यामा, हेर्नु त माछा। यो कसको माछा? तुरुन्त छोडिदिनु त यो। तपाईँहरू अपराधी बाबै। कस्तो होइन त, माछा मार्न निषेधित भन्ने ठाउँ हेर्नु।
ए भगवान्, त्यसो भएदेखि त अब त्यो माछा मात्रै होइन, कुखुरा पनि काट्न भएन, खसी बोका नि काट्न भएन, राँगा भैँसी पनि काट्न भएन, त्यो मासु त खानै भएन त। यो चाहिँ अति नै भयो, कोही कोही कुरो चाहिँ फिटिकै मन पर्दैन क्या। कहाँ त्यो माछा अब मारेर खानु परेन, माछा खानु परेन, माछा मासु खानु परेन? जहाँ गयो नि जे पनि बोलिदिने, जे पनि भनिदिने। त्यसो भए त्यो मासु पसल पनि बन्द गर, यो सबै मासु आइटम जति यहाँ देखिनु भएन। त्यो माछा चाहिँ मारेर खान नपाउने भए त्यो केही पनि देखिनु भएन। कति हद हुन्छ नि यार, यो चाहिँ फिट्टिकै चित्त बुझेन यार। थेट ज्यान, यसको ज्यान हो, मलाई माया लाग्यो, माया त अब सबै लाग्छ नि। कुखुराको चाहिँ ज्यान होइन, बाख्राको चाहिँ ज्यान होइन, मार्नै दिनु भएन त्यो। त्यसो भए जहाँ पनि जे पनि बोलिदिने यार।
कस्तो दिन आयो नि प्रभु मेरो, आफू जत्रै मान्छेसँग भिडन्त पर्छ भने के भएको होला? त्यो बुटुरीले किन न्यु खोजेको होला मसँग? ब्याटल चल्न चल्न अलि आफूभन्दा ठुलोसँग पर्नु नि, आफूभन्दा सानैसँग पर्छ भने के भएको हो मलाई त?
ए भगवान्, अनि ठुलोसँग त सक्नु पनि पर्यो नि त। तिमीहरूको लेभलै त्यही हो के, सानो सानो घ्याम्पा घ्याम्पा घैँटा घैँटा जस्तो त्यो गाउँतिर त्यो मसला पिस्ने लोहोरो भन्छ नि, त्यस्तो त्यस्तै खोज्दै हिँड तिमीहरू। सानो मान्छे सानै खोज्दै हिँड क्या तिमीहरू, ठुलोसँग सक्दैनौ नि त। ठुलोसँग कहाँ सक्छौ त? हाम्रो त यतिर आइपुग्छ, अनि तिमीले सक्दै सक्दैन नि। रिप्लाई दिन नसक्ने ठुलोको सानो पर्यो। टाउको भन्दा अर्को ठुलो छ, खुब फुर्ती।